नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई यो विशेष रिपोर्टमा। यो विशेष रिपोर्टमा आज हामी कुराकानी गर्दैछौँ समग्र नेपालको चासो र यतिखेर वर्ल्डले पनि त्यही चासोमा आँखा लगाइरहेको छ। एकातिर वन्दना नेपालले Guinness Book of World रेकर्डमा long marathon 126 घन्टाभन्दा बढी कन्टिन्यू नाचेर गिनिज बुकमा नाम लेखाइन् भने अर्कोतर्फ हाम्रै नेपालको चेलीले विश्वमा नै आफ्नो झन्डा फहराउनुको कोसिसमा छिन् र त्यो कोसिसमा हाम्रो पनि सहकार्य रहेछ। र यतिखेर त्यो हाम्रो सहकार्य, हाम्रो त्यो मेहनत, हाम्रो त्यो भोट भनी खेर गइरहेको भान हामीले गरेका छौँ। विभिन्न किसिमका सामाजिक सञ्जालमा आएका लिङ्कहरूलाई लाइक गरेर जितौँ भन्ने अभियानमा जुन किसिमको लागि परेका छन्, यसबाट केही कहीँ कतैले आफ्नो दुनो मात्रै सोझाइरहेका छन्। अर्थात् केहीले आफ्नो सामाजिक सञ्जालमा फेसबुकमा नक्कली फेसबुक पेज बनाएर आफ्नो पेजहरूलाई प्रमोसन गरिरहेका छन्। कालान्तरमा यो पेजलाई उनीहरूले आफ्नो नाममा रूपान्तरण गरेर आफ्नो व्यवसायको विज्ञापन गर्नका लागि पनि यो पेजहरूलाई सदुपयोग गरिरहेका छन्। आज हामी तपाईँलाई यो रिपोर्ट मार्फत के भन्न चाहन्छौँ भने श्रृङ्खला खतिवडाको आधिकारिक फेसबुक पेज हामी तपाईँलाई यहाँ स्क्रिनसटमा देखाउनेछौँ। यो पेजमा गएर तपाईँले लाइक गर्नुभयो भने मात्र त्यो भोट तपाईँको रहनेछ। हुन त तपाईँले गरेको भोटबाट श्रृङ्खला खतिवडाले मिस वर्ल्ड जित्छिन् भन्ने कुरामा केही पनि छैन, किनकि टप 30 भन्दा अगाडि मात्रै त्यो भोटिङ मान्ने हुनेछ। त्यसपछि श्रृङ्खला खतिवडाले स्वयं जजहरूको मन जित्नुपर्नेछ। तर त्यो जजहरूको मन जित्न पनि तपाईँको सहयोग रहनेछ, किनकि तपाईँले जति भोटिङ गर्नुहुन्छ त्यस बापत श्रृङ्खला खतिवडाको मनोबल बढ्नेछ। नेपालकी चेली विश्व मानचित्रमा नै नेपालको झन्डा लिएर अगाडि जाँदैछिन्। निकै नै राम्रो रेस्पोन्स, प्रतिक्रिया उनले पाइरहेको अवस्थामा हामीले यो भिडियो कन्टेन्ट तयार पार्न बाध्य भएका छौँ र हामी यही पर्दाबाट होसियार गर्छौँ ती फेक फेसबुक पेज बनाउनेहरूलाई, जसले श्रृङ्खला खतिवडालाई जितौँ भन्दै लिङ्कहरू सेयर गरिरहेका छन्। गएको 3-4 दिनमा धेरै नै लाइक कमाइसकेका छन् ती फेसबुकहरूले र त्यो फेसबुकहरूलाई चिनेर आधिकारिक रूपमा डिसलाइक गर्नुहोला तपाईँले। र हामी यो दिएको छेउमा दिएको मिस वर्ल्डको आधिकारिक फेसबुक पेज छ, यस पेजमा गएर तपाईँले भोट गर्नुहोला अथवा तपाईँले missworld.com मा गएर पनि सिधा भोट गर्न सक्नुहुन्छ। अन्यथा जताभावी लिङ्कहरूलाई तपाईँले लाइक गर्ने काम गर्दै नगर्नुहोस्। तपाईँ एकापट्टि भोट गरेको भनेर ढुक्क हुनुहुनेछ, उतापट्टि हाम्रो चेलीको मनोबल अझ खस्किनेछ। सो यो मनोबल नखसाउँ, कि त तपाईँले भोट गर्दै नगर्नुहोस्, आत्मबल विश्वास बढाउने काम गर्नुहोस्, होइन भने सही ठाउँमा भोटिङ गर्न तपाईँको लागि अनुरोध गर्न चाहन्छु। हामीले स्क्रिनको छेउमा देखाइरहेको यो फेसबुक पेज, यो आधिकारिक फेसबुक हो, फेरि पनि तपाईँलाई स्मरण गराउन चाहन्छु। यदि तपाईँलाई यो फेसबुक पेजमा पनि ट्रस्ट नलागे इन्स्टाग्राममा पनि श्रृङ्खला खतिवडालाई तपाईँले फलो गर्नुहोस्। त्यहाँ स्वयं उहाँले फलो गर्नुभएको लिङ्कहरूलाई, उहाँले सेयर गर्नुभएको लिङ्कलाई तपाईँले फलो गर्न सक्नुहुन्छ। आधिकारिक रूपमा यी पेजहरू रहेका छन्। धेरैले धेरै किसिमका समाचारहरू भाइरल पार्ने हिसाबले प्रतिक्रियाहरू पनि सार्वजनिक गरिरहेका छन् र त्यस्ता निरर्थक प्रतिक्रियाहरूको पछाडि नलाग्न पनि हाम्रो अनुरोध छ। हवस् त, यति भन्दा यो स्पेसल रिपोर्टबाट म पनि बिदा माग्छु। नमस्कार।